गरेको कुराभन्दा अघि म आराधनामा बस्दा थोरै केही कुराहरू चाहिँ मेरो मनभित्र परमेश्वरले हाल्नुभएको कुरा भन्छु, अनि त्यसपछि हामी बिस्तारै अगाडि बढ्नेछौँ। हामी सबैलाई थाहा छ, हामी नयाँ पनि छौँ, पुरानो पनि छौँ यहाँ। त्यही भएर यो पुरानोलाई चाहिँ थाहा छ, पुरानोलाई थाहा भएर पनि कति अगाडि बढेर आइसक्नुभयो, तर नयाँ पुरानो सबै भएको कारणले गर्दाखेरि सबैभन्दा पहिला हामीले बिर्सन नहुने, भुल्न नहुने कुरा चाहिँ हामीले म भन्ने छु। उत्पत्तिको किताब हामी सबैलाई थाहा छ, परमेश्वरले मानिसलाई बनाउनु भएको, अनि मानिसलाई बनाउँदै गर्दाखेरि शरीर चाहिँ कहाँबाट लिनुभयो? शरीर माटोबाट लिनुभयो, होइन? अथवा दृश्य संसार अथवा प्रकृति अथवा माटोबाट लिनुभयो। शरीर चाहिँ शरीर माटोबाट लिनुभयो। शरीर माटोबाट लिइसकेपछि उहाँले आफ्नो आत्मा मानिसको नाकमा फुकिदिनु भयो। एकदम नबिर्सिनु होला, यति मात्रै समात्यो भनेदेखि नयाँलाई, पुरानोलाई थाहा छ होला, नयाँलाई धेरै सजिलो पर्छ। माटोबाट शरीर लिनुभयो अनि मानिसको नाकको पालमा चाहिँ फुकिदिनु भयो। फुक्नुभयो भनेको चाहिँ पवित्र आत्मा फुक्नु भएको नि होइन? परमेश्वरले आफ्नो पवित्र आत्मा फुकिदिनु भयो। पवित्र आत्मा फुक्नुभयो भनेको चाहिँ पुत्रको आत्मा फुक्नु भएको। माटोको शरीरमा पुत्रको आत्मा फुक्नुभयो। अनि त्यो माटोबाट शरीर लिए तापनि त्यो शरीर पवित्र थियो, निष्कलङ्क थियो त्यो शरीर। पछि आदमले परमेश्वरको आज्ञा तोडेको कारणले गर्दाखेरि के भयो? आदमको शरीर स्वयं पनि पापमा पर्यो, अनि आदमको कारणले गर्दा भूमि पनि के भयो? श्रापमा गयो। अब आजको दिन हामी फेरि प्रभुमा आयौँ, हो कि होइन? हामी प्रभुमा आयौँ, कसैले हामीलाई सुसमाचार सुनायो, कसैले हामीलाई सुसमाचार सुनायो, अनि त्यो सुसमाचार सुनाउने मानिसभित्र परमेश्वरको आत्मा अलरेडी हुनुहुन्थ्यो, अथवा पवित्र आत्मा, जसले हामीले जो जसले जस्तो जस्तो माध्यमबाट सुन्यौँ, परमेश्वरको आत्मा ऊभित्र हुनुहुन्थ्यो, पुत्रको आत्मा ऊभित्र हुनुहुन्थ्यो, पवित्र आत्मा ऊभित्र हुनुहुन्थ्यो। अनि उहाँहरूले सुसमाचार सुनाइसकेपछि जसले हामीले ग्रहण गर्यौँ त्यो वचनलाई, त्यो मानिस बोल्दै गर्दाखेरि सामान्य बोली मात्रै थिएन, हामीलाई सुसमाचार सुनाउने मानिस सामान्य बोली मात्रै थिएन, तर उसले प्रचार गरे सँगसँगै त्यो वचनद्वारा पवित्र आत्मा हामीमा आउनुभयो। जसै हामीले ग्रहण गर्यौँ, मानिलियौँ, पवित्र आत्मा हामीमा आउनुभयो। अनि पवित्र आत्मा हामीमा आइसकेपछि जस्तो पहिला परमेश्वरले लिनुभएको त्यो माटोको शरीर, फेरि त्यो शरीर के भयो? त्यस्तै नै निष्कलङ्क भयो, निष्खोट भइसक्यो। आमेन। अब धेरै मानिस कन्फ्युजन हुने ठाउँ, धेरै मानिसले उतार चढाव अज्ञानता हुने ठाउँ। मलाई थुप्रो वर्ष लाग्यो यो कुरा बुझ्न, थुप्रै वर्ष लाग्यो। अनि यो शरीर चाहिँ अहिले परमेश्वरको पुत्रको आत्माभित्र हुनुहुन्छ। जस्तो माटोबाट परमेश्वरले चाहिँ फुकिदिनु भएको थियो, अहिले यो शरीरले विभिन्न भुल गल्तीहरू हुन्छ नि होइन, शरीरको कामहरूबाट बिराई पठाइन्छ, थाहा हुँदा हुँदै पनि यो गर्नु हुँदैन भन्दा भन्दै पनि त्यो कार्यहरू चाहिँ के हुन्छ, हामीले त्यो कार्यहरू चाहिँ हामीले सरी, यो मैले नै यहाँबाट मारेको रहेछु भाइ, सरी ल, थाहा हुँदा हुँदै पनि कतिचोटि भुल र गल्तीहरू हुन्छ नि होइन। अनि त्यो बेलामा चाहिँ के सोध्छ त मान्छेले, नयाँ मान्छेले, पुरानोलाई थाहा छ होला, के सोध्छ भन्दै गर्दाखेरि म अझै नै पापी छु, मलाई अझै सुध्रिन बाँकी छ, मलाई अझै बनिन बाँकी छ, म एक दिन यस्तो हुनेवाला छु, म एक दिन पवित्र हुनेवाला छु। होइन, परमेश्वरको आत्मा हामीभित्र आइसक्नुभयो, हाम्रो आत्मामा। अब यो शरीरले जति पनि कामहरू गरेको छ नि, थाहा हुँदा हुँदै पनि बिराएको, यो चाहिँ अब स्वभावले होइन, जीवनले होइन, यो चाहिँ बानीले गरेको काम हो, आदतले गरेको काम।
यो जीवनले गरेको काम होइन। किन? जीवनमा आत्मामा परमेश्वरको पुत्र आइसक्नुभयो। स्वभाव चाहिँ के हो? परमेश्वरको पुत्रको आत्मा आइसक्नुभयो, पवित्र आत्मा हामीभित्र। अब यो शरीरले गरेको काम चाहिँ जीवनले गरेको होइन, त्यो चाहिँ बानीले गरेको हो। बानीले। परमेश्वरको पुत्र शैतानको के नष्ट गर्न आउनुभयो? काम नष्ट गर्न आउनुभयो। अनि परमेश्वरले फेरि क्षमा गरे भन्नुहुन्छ, अनि कतिचोटि फेरि तिमीहरूले क्षमा गरेन भने तिमीहरूलाई क्षमा हुन्न भन्नुहुन्छ। अनि क्रुसमा मरेको के हो? यो क्षमा भएको के हो? यो कुरा चाहिँ क्लियर भएन। यो कुरा चाहिँ हामी हाम्रो हृदयभित्र परमेश्वरको वचनको प्रकाशले चाहिँ हामीलाई क्लियर बनाएन भनेदेखि हामीलाई गाह्रो हुन्छ। अब हामीबाट जति पनि भुल गल्तीहरू हुन्छ थाहा हुँदा हुँदै पनि त्यो गरेको चाहिँ जीवनले होइन, स्वभावले होइन, त्यो चाहिँ बानीले, शरीर बानीमा प्रभु नपाइन्जेल जति पनि कार्य गर्यो नि, पापमय स्वभावको दास भएर काम गर्यो नि, त्यो चाहिँ त्यो बानीले गरेको हो, त्यो शरीरले काम चाहिँ। अनि अब जति पनि परमेश्वरमा जोडिएको मानिसहरू छौँ, हामी दिनरात परमेश्वरमा जोडिन्छौँ, प्रार्थना गर्छौँ, वचनमा समयहरू बिताउँछौँ, अनि त्यसपछि चाहिँ परमेश्वरको निम्ति असल कामहरू हुँदै जान्छ हाम्रो जीवनबाट। अनि त्यो काम चाहिँ फेरि हामीले गरेको काम होइन, त्यो चाहिँ परमेश्वरको आत्मा हामीभित्र हुनुहुन्छ, जीवन हामीभित्र हुनुहुन्छ, त्यो स्वभावैले त्यो कार्य चाहिँ हामीले गरेको हो। बुझ्दै हुनुहुन्छ? क्लियर छ? अनि परमेश्वरले पापमय स्वभावको कामलाई क्रुसमा टाँग्नु भएन, पापमय स्वभावको देहलाई, स्वभावलाई क्रुसमा टाँग्नु भयो, कामलाई चाहिँ क्षमा गर्नु भएको छ, कामलाई क्षमा गर्नु भएको छ। भनेपछि यति चाहिँ बुझ्यो भनेदेखि अब त्यही भएर थुप्रो ठाउँमा भन्छ नि होइन, यदि तिमीहरूले पवित्र आत्माद्वारा शरीरको स्वभावलाई नष्ट गर्यौ भने तिमीहरू बाँच्नेछौ? होइन। पापमय स्वभावद्वारा तिमीहरूका शरीरका कार्यलाई निर्मूल पार्यौ भने तिमीहरू जिउनेछौ। कन्फ्युजन छ मण्डलीमा। स्वभाव चाहिँ, जीवन चाहिँ हामीले केही गर्न सक्दैन। परमेश्वरले क्रुसमा लगेर टाँगिदिनु भयो, मारिदिनु भयो। जो मरेको छ त्यो पापबाट मुक्त भएको छ। पापमय स्वभाव चाहिँ क्रुसमा टाँगियो, जीवन चाहिँ क्रुसमा टाँगिसक्यो। धार्मिकताको स्वभाव अथवा म धर्मी, जसै येशू ख्रीष्टमा मैले विश्वास गरेँ म धर्मी भइसकेँ आत्मामा, मेरो स्वभाव चाहिँ अब धर्मी हो। धर्मी भएको कारणले गर्दा जति परमेश्वरसँग, परमेश्वरको वचनसँग जोडियो, परमेश्वरसँग प्रार्थनामा जोडियो, आत्माको दुनियाँमा जोडियो, त्यो धर्मी स्वभाव चाहिँ बिस्तारै आफै निस्केर आएको बाहिर। त्यो काम चाहिँ हामीले गरेको होइन। तर गलत काम गर्छौँ भनेदेखि त्यो पनि फेरि जीवनले गरेको होइन, त्यो चाहिँ बानीले गरेको हो, बानीले। त्यही भएर पहिलो कोरिन्थी 4:16-17 पाउँछौँ नि हामी, आगोले चाहिँ केलाई जाँच गर्छ? स्वभावलाई जाँच गर्छ कि कामलाई जाँच गर्छ? परमेश्वरको आगोले स्वभावलाई जाँच गर्छ भनेको छैन, कामलाई जाँच गर्छ भनेको छ, कामलाई। अनि एक ठाउँमा त यसो पनि लेखेको छ कोरिन्थीको मण्डलीमा, यसको शरीर बरु शैतानलाई सुम्पिदेऊ ताकि यो बरु आत्मामा चाहिँ यो बरु बाँचोस् भनेको छ। आगोले कामलाई जाँच गर्छ। परमेश्वरको पुत्र शैतानको कामलाई नष्ट गर्न आउनुभएको हो। पवित्र आत्माद्वारा शरीरका कार्यहरू निर्मूल पार्यो भने तिमीहरू जिउँछौ। आमेन। बुझ्नु भएको छ? बुझ्नु भएको हो कि निन्द्रा लाग्यो? एकदम सजिलो हुन्छ। यो चाहिँ बुझ्यो भने के हुन्छ, मैले गल्ती गर्दै गर्दा पनि मलाई पाप कन्सियसले चाहिँ मलाई खिचेर लान सक्दैन, अथवा मैले धार्मिकताको कार्य मबाट भइहाल्यो, मबाट मुर्दा नै बिउती उठ्यो भने पनि यो मेरो स्वभाव हो, यो मेरो मेहनत होइन, यो चाहिँ मेरो स्वभाव हो। यो चाहिँ थुप्रो मण्डलीहरूमा यो विषयमा भनिँदैन, तर परमेश्वरलाई धन्यवाद भएको होस्, उहाँले आफ्नो प्रकाश हाम्रो मण्डलीलाई निरन्तर निरन्तर बढाइ नै राख्नु भएको छ, दिइ नै राख्नु भएको छ। आमेन, आमेन। भनेपछि आगोले चाहिँ कामलाई नष्ट गर्छ भनेको। अनि यसो पनि लेखेको छ नि, अनि त्यो चाहिँ आफै चाहिँ बाँच्ने छ, तर त्यसको काम चाहिँ आगोले जलाएर नष्ट गरिदिनेछ भन्छ। त्यो चाहिँ जसले प्रभु येशू ख्रीष्टको दिनसम्म पनि विश्वासी भएर पनि जन्मेर पनि उसले यो बुझेन, पवित्र आत्माद्वारा यो अनुग्रहको समयमा परमेश्वरको आत्मासँग जोडिएर शरीरको कार्यहरूलाई चाहिँ निर्मूल पारेन भनेदेखि त्यो मान्छेको आत्मा चाहिँ बाँच्छ भनेको छ। यो बुझाउनुको निम्ति एउटा सेसन नै तयार गर्नुपर्छ। म वचनबाटै देखाउँछु, वचनभन्दा बाहिरबाट बोल्यो भने त विरोध भइहाल्छ नि। म वचनबाटै देखाउन सक्छु, एक एक वचनबाट, तर यो मेरो आज विषय होइन। आत्मा चाहिँ काम नष्ट पार्न आउनुभएको। आमेन। भनेपछि हामी चाहिँ स्वभावमा, हाम्रो जीवनमा हामी स्वभावैले धर्मी हो, कामले धर्मी होइन, स्वभावैले धर्मी, स्वभावैले धर्मी हो भन्नु त म स्वभावैले धर्मी हो, मेरो जीवन स्वभावैले धर्मी हो। आमेन। अब यो जिम्मा चाहिँ जति परमेश्वरसँग जोडिँदै जान्छ मान्छे, त्यो जोडिएको मानिसलाई चाहिँ परमेश्वरले प्रकाश दिँदै जानुहुन्छ अनि परमेश्वरले काम गर्ने तरिकाहरू हेर्दै जानुहुन्छ। अनि नयाँ मानिसहरू जति पनि हुनुहुन्छ, रोगमा, बिमारमा, होइन, विभिन्न किसिमको अशुद्ध आत्मा, हरेक किसिमले पेलिएको, दियाबलसबाट पेलिएको, त्यो चाहिँ हुर्किएका मानिसहरूको काम चाहिँ के हो फेरि? छुटकारा दिने काम हो। किन? परमेश्वरसँग जति जोडिँदै गयो उहाँको काम गर्ने तरिका चाहिँ हामीलाई थाहा हुँदै जान्छ। आमेन, आमेन। तर त्यो गरेको चाहिँ हाम्रो स्वभावले हो, जीवनले हो, जो चाहिँ परमेश्वरसँग जोडिने बित्तिकै अटोमेटिकली बाहिर निस्किन थाल्छ। त्यो चाहिँ आफै बाहिर निस्किएको, त्यो स्वभाव बाहिर निस्किएको हो। मैले हिजो सिकाउँदै थिएँ मेरो बुढीलाई भजन सङ्ग्रह 51:4 एकजनाले खोलिदिउँ त, यो कुरालाई क्लियर गरेर म अगाडि जान्छु। किन यो नयाँ पुरानो भजन सङ्ग्रह 51 हेर्नुहोस् है, भजन सङ्ग्रह 51:5 हुन्छ, सबैले खोल्नुभयो होला, म पढ्छु, तपाईँले हेर्नु। साँच्चै म जन्मदा नै पापी थिएँ, जन्मदा नै पापी। अनि मैले चाहिँ पहिला पहिला यो कुरालाई कसरी सोच्थेँ भन्दाखेरि, म जन्मदा नै पापी चाहिँ किन भएँ भन्दै गर्दाखेरि यो संसार पापी छ नि त, यो संसारमा म जन्मेको कारणले गर्दा म पापी जन्मिएँ, संसार पापी भएको कारणले गर्दा म पापी भएको जस्तो लाग्थ्यो मलाई पहिला। जन्मदा नै के थिए रे? पापी। पाप र पापीमा फरक छ। पाप भनेको चाहिँ काम हो, यो गर्नु, यो नगर्नु, यसो नगर्नु, यसो गर्नु, यसो गर्नु, चोर्नु पाप हो, ढाँट्नु पाप हो, हत्या गर्नु पाप हो, व्यभिचार गर्नु पाप हो, लुट्नु पाप हो, यो चाहिँ काम हो। पापी भनेको चाहिँ के हो? हालेलुया। पापी भनेको चाहिँ व्यक्ति गरिसकेको हो कि होइन? पापी भनेको चाहिँ मानिस भनेको हो, व्यक्ति भन्न खोजेको हो नि त। जन्मदा नै केही पनि गरेकै छैन। जन्मदा कसैले पाप गरेर आउँछ र? आमाको काखमा केही कार्य त गरेको छैन, केही कर्म गरेकै छैन, संसारको केही कुरा लोभ लालच गरेकै छैन, कोहीसँग झगडा गरेकै छैन, कसैलाई चित्त दुखाएकै छैन, व्यभिचार गरेकै छैन, अपराध गरेकै छैन, हत्या गरेकै छैन, र पनि जन्मदा नै पापी, पापी व्यक्ति। जन्मदा मात्रै होइन, अझै हेर्नुहोस् त, मेरी आमाले मलाई गर्भधारण गरेदेखि नै म के थिएँ रे? पापी। मैले यो सबैलाई थाहा छ, किन आदमबाट आएको पाप हामी सबैलाई थाहा छ, यो धेरै बुझाइराख्नु परेन। गर्भधारण जुन दिन आमाको गर्भमा आयो त्यो दिनमा नै पाप गरिसकेको मानिस, पापी भनेको चाहिँ व्यक्ति घोषित गरिएको, पापी घोषित गरिएको। तर पापी भए तापनि जब ऊ जन्मियो उसले चाहिँ पाप गर्न सकेन। जन्मिने बित्तिकै पाप गर्न सक्यो त? सकेन, सकेन। किन सकेन? त्यो मानिस कहाँबाट लिएको थियो? माटोबाट लिएको मानिस हो नि त, हो कि होइन? माटोबाट लिएको मानिसले माटोबाटकै भोजन पाउनु पर्यो। जसै ऊ जन्मियो आमाको गर्भमा, अनि आमाले यो पृथ्वीमा उत्पादन भएको कुराहरू खान्थ्यो, अनि त्यसपछि त्यो पृथ्वीमा उत्पादन भएकै कुराहरूले बच्चाले दुध खान्थ्यो, अनि जसै त्यो बच्चा बढ्न थाल्यो, दुध खायो, लिटो खायो, भात खायो, 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्षमा खान थाल्यो।
पृथ्वीकै कुरा खान थालिसकेपछि अटोमेटिकली त्यो बच्चाबाट के निस्किन थाल्यो? यो पनि मेरो, यो पनि मेरो, त्यो भएन भने झगडा गर्ने, यो भएन भने झगडा गर्ने, बिस्तारै 5-6 वर्षमा झुट बोल्न सिक्ने, त्यो सबै कुराहरू केबाट निस्कियो? खाएको कारणले निस्किएको हो। त्यो सानोमा गर्न सकेन, किन? अलरेडी थियो, स्वभाव थियो, जीवन थियो, शक्ति थियो, तर नखाएको कारणले गर्दाखेरि ऊ हुर्कन चाहिँ ऊ टाइम लागेको कारणले गर्दाखेरि उसले सानोमा आमाको काखमा पाप नगरेको हो। नगरे तापनि अलरेडी जीवन त्यो भित्र छ। तर जसै माटोको मानिस माटोको कुराहरू खान थाल्यो, त्यो स्वभाव बढ्न थाल्यो। अनि त्यो स्वभाव बढिसकेपछि अटोमेटिकली के हुन थाल्यो? त्यो कार्यहरू चाहिँ देखिन थाल्यो, पापमय स्वभावको काम। त्यस्तै जस्तो गरेर आज हामी विश्वासी भइसकेपछि, आत्मामा जन्मिसकेपछि आत्माको भोजन भनेको चाहिँ वचन हो। प्रार्थनामा जोडिनु भनेको चाहिँ परमेश्वरसँगको एउटा सास फेराइ अथवा पानी जस्तो होइन। जे पनि गर्छौँ हामी आत्मामा जन्मिसकेपछि आत्माको भोजन, आत्माको पानी, आत्माको कुराहरू लिन थाल्छौँ, खान थाल्छौँ, पत्याउन थाल्छौँ त्यसलाई। अनि त्यो स्वभाव जसरी यो बच्चा पापी थियो, संसारको कुराहरू खाइसकेपछि अटोमेटिकली त्यो कार्य देखा पर्यो। परमेश्वरको आत्माको धर्मी स्वभाव पनि परमेश्वरको वचनहरू खान थालिसकेपछि, स्वर्गको कुराहरू मनहरू खान थालिसकेपछि त्यो अटोमेटिकली बाहिर आएको हो त्यो धार्मिकताको काम चाहिँ। जति बढ्दै जान्छ नि, जति बढ्दै जान्छ त्यति नै ठुलो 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 हुँदै जान्छ। एउटा बच्चाले, 5 वर्षको बच्चाले 20 वर्षको बच्चाले जस्तो अपराध गर्न सक्छ? सक्दैन। किन सक्दैन? हुर्किनु बाँकी छ। त्यस्तै जस्तो आत्मामा पनि आत्माको कुरा खाएर 3-4 वर्ष खाएको मान्छे र आत्माको कुरा खाँदै खाँदै 20-25 वर्ष भयो भने आत्माको 5 वर्षको बच्चा र आत्माको 15 वर्ष 20 वर्षको बच्चाको कार्य फरक हुन्छ, विश्वास गर्ने तरिका फरक हुन्छ, स्वर्गलाई हेर्ने नजरिया फरक हुन्छ। हाम्रो काम भनेको मात्रै के हो? आत्माको मानिसलाई खाना दिने। स्वभाव चाहिँ आफै बढ्छ, त्यो चाहिँ हामीले गरेको होइन। आमेन। सहमत हुनुहुन्छ? सहमत हुनुहुन्छ नि? ल, यो चाहिँ मलाई अलिकति आराधनामा बस्दाखेरि अलिकति मलाई अगुवाई भएर मैले पहिलेबाट सोचिरहेको थिएँ एक दिन वचन चाहिँ तयार गर्छु भनेर। अझै वचनबाट तयार गरेर काम स्वभाव काम स्वभाव भनेर थुप्रो ठाउँबाट ल्याएर गऱ्यो भनेदेखि चाहिँ अझै क्लियर हुन्छ। समय मिल्यो भने हामी पछि गर्नेछौँ। आज मैले तयार गरेको अब कति जान सकिन्छ थाहा भएन, तर म धेरै समय लिँदिनँ आज। धेरै समय लिँदाखेरि चाहिँ भित्रैबाट टेलिपोर्टेसन हो कि के हुँदो रहेछ, भित्रैबाट निदाउन सकिन्छ। त्यही भएर म धेरै चाहिँ लिँदिनँ। 11:54 भयो, 12:30 भित्र म चाहिँ सक्छु नै सक्छु, नसके पनि छोडिदिन्छु, तर एउटा शर्तमा मैले बोल्दै गर्दाखेरि चाहिँ निदाउन चाहिँ भएन। ध्यान चाहिँ दिनुहोस्, यति धेरै ध्यान पनि नदिनुहोस् कि पछि लास्टमा भनेको कुरा मात्रै बुझियोस्, त्यसले फाइदा गर्दैन। आमेन। हुन्छ, मैले यो हप्ता मनन गरेको कुराहरू म थोरै एकदम सर्टकटमा मैले भन्छु। अनि अब हामी मण्डलीमा आइसकेपछि आत्माको कुरा भइसकेको छ, आत्माको हरेक कुराहरू भइसकेको छ, तर त्यही अनुसार आत्माको दुनियाँ पनि फरक छ। म 100% धर्मी हुँ, को को म 100% धर्मी हुँ भनेर हात उठाउनुहोस् त ल, को को रहेछ हेरौँ। हालेलुया। अरू चाहिँ होइन, 100% धर्मी हो भन्नेले, 100% धर्मी हुनेले हात उठाउन। ए सबै 100% धर्मी हो के? अघि नै भनिसके होइन, हात उठाउनु न। शरीरले गरेको, बानीले गरेको हो, पत्याउनुहुन्न आफैलाई। यो शरीरले गरेको, बानीले गरेको हो, जीवनले गरेको होइन। कहिले स्वतन्त्र हुने, कहिले एक दिन हुन्छ भन्ने हुँदैन, हुँदैन। थुप्रो शिक्षाहरू छ, थुप्रो प्रभुको दासहरूलाई हामीले अनर गर्नुपर्छ, थुप्रो दासहरूबाट हामी सिक्दै आयौँ। त जबसम्म म धर्मी छु भन्ने कुरा नै मलाई कन्फर्म हुँदैन भनेदेखि म कसरी स्वतन्त्र हुन सक्छु त? परमेश्वरले त हामीलाई स्वतन्त्रताको निम्ति स्वतन्त्र पार्नु भएको होइन, फेरि दासत्वको जुवामुनि नपर, मैले तिमीलाई चाहिँ स्वतन्त्रताको निम्ति मैले चाहिँ तिमीलाई स्वतन्त्र बनाएको छु। अहिले भर्खरै तपाईँले हेर्दा हेर्दै मैले यहाँ गल्ती गरेँ, अनि मलाई त धर्मी होस् कि होइनस् भने पनि म उफ्रिएर धर्मी हो भन्छु। किन? त्यो मेरो बानीको कारणले गर्दाखेरि हो। त्यो बानीले मैले दिनहुँ आत्माद्वारा मैले निर्मूल पार्नुपर्छ। कन्फर्मेसन, स्वतन्त्रता। जबसम्म हामी स्वतन्त्र हुँदैनौँ नि, शैतानको कामलाई नष्ट गर्नको निम्ति गाह्रो पर्छ। हुन्छ, यसलाई धेरै नलम्ब्याउँ। अब परमेश्वरले कार्य गर्ने तरिका चाहिँ कस्तो छ भन्दै गर्दाखेरि पहिला चाहिँ सबै कुराहरू बनाउनुहुन्छ, गर्नुहुन्छ, सबै कुराहरू तयारी गर्नुहुन्छ। अनि सबै कुराहरू तयारी गरिसक्नु भएपछि ल यो यस्तो है, यो मैले दिइसकेँ तिमीहरूलाई, तिमी यस्तो हो, तिमी यस्तो हो, तिमी यस्तो भनेर परमेश्वरले भन्नुहुन्छ। अथवा कुनै पनि कुरा दिनुभन्दा पहिला परमेश्वरले त्यो कुरालाई देख्ने तुल्याउनुहुन्छ। त्यो कुरालाई हामीले देख्न सकौँ, त्यो कुरालाई हामीले क्लियर बुझ्न सकौँ। तर संसारको सिद्धान्त चाहिँ फरक छ। शरीरमा चाहिँ हामीलाई पाइसकेपछि नै, भइसकेपछि नै, अनुभव गरिसकेपछि नै, चाखिसकेपछि नै, सुनिसकेपछि नै त्यो कुरा पाएको जस्तो हामीलाई लाग्छ। त्यो के कारणले भएको भन्दै गर्दाखेरि हामी आत्माको दुनियाँमा त आयौँ, तर अझै पनि हाम्रो जिउने शैली चाहिँ हाम्रो ज्ञानेन्द्रियद्वारा पहिला जिएको कारणले गर्दा त्यही नै बानी हामीमा के भयो, बस्यो, हामीमा बस्यो। अनि हामी हाम्रो शरीरकै कुराहरूले परमेश्वरले दिनुभएको कुराहरू शरीरकै कुराहरूले हामीले हेर्न चाहेको कारणले, बुझ्न चाहेको कारणले, छाम्न चाहेको कारणले गर्दाखेरि चाहिँ कन्फ्युजन भएको मात्रै हो। परमेश्वरले मानिसलाई परमेश्वरकै स्वरूपमा बनाउनु भएको थियो, परमेश्वर जस्तै बनाउनु भएको थियो। दुष्ट शैतानले के गरिदियो? तिम्रो नाङ्गो आँखाले परमेश्वरलाई देख्नुपर्छ, यो खायो भने चाहिँ तिम्रो आँखा खुल्नेछ अनि तिमी परमेश्वर जस्तै हुनेछ भनेको परमेश्वरलाई देख्न चाहेको हो नि त। उसले नाङ्गो आँखाले देख्न चाह्यो, अथवा यो शरीरको आँखाले परमेश्वरले दिनुभएको कार्यलाई, परमेश्वरले दिनुभएको कार्य जो चाहिँ विश्वासद्वारा मात्रै प्राप्त गर्न सकिन्छ, जो चाहिँ विश्वासद्वारा हासिल गर्न सकिन्छ, जो चाहिँ विश्वासमा मात्रै त्यो कुराहरू चाहिँ बढ्दै बढ्दै जान्छ, त्यो कुरा चाहिँ शरीरको आँखाले हामीले हेर्न खोज्यौँ भनेदेखि चाहिँ सक्दैनौँ, पाउँदैनौँ। अनि जति अनुभव छ त्यति अनुभवले मात्रै हामीले मैले चाहिँ यति पाएको छु, म यति मात्रै हुँ भन्ने चाहिँ हामीलाई लाग्न सक्छ। तर परमेश्वरको कार्य गर्ने तरिका चाहिँ फरक छ। किनभने परमेश्वरले तिमी धर्मी हौ, तिमी पुत्र हौ, तिमीलाई मैले स्वर्गीय स्थानमा हरेक आत्मिक आशिषले आशिष दिइसकेको छु, हरेक कुराहरू गरिसकेको छु, मैले तिम्रो निम्ति चङ्गाई गरिसकेको छु, मैले तिम्रो निम्ति समृद्धि गरिसकेको छु, मैले तिम्रो निम्ति शान्ति गरिसकेको छु, मैले तिम्रो निम्ति सम्पूर्ण ज्ञान दिइसकेको छु, बुद्धि दिइसकेको छु, होइन, परमेश्वरको यो कुरा दिइसकेको छु भनेर परमेश्वरको वचनले हामीलाई भन्छ। अनि हामीले हेर्छौँ केबाट भन्दै गर्दाखेरि हामीले यो खुलेको आँखाले हेर्छौँ। खुलेको आँखाले हेर्दाखेरि त एउटा पनि मिल्दैन, अझ कतिवटा कुराहरू त उल्टो हुन्छ हाम्रो जीवनमा, हो कि होइन? चङ्गाई भइसक्यो भन्छ, वर्षौँ भयो एउटा, होइन, शरीरमा कतिवटा दुर्बलताहरूले कार्य गरिराखेको, श्रापको नियमहरूले पछ्याइराखेको जस्तो गरिबी, अभाव, थुप्रो अज्ञानताको कुराहरू केही पनि मिल्दैन। परमेश्वरले भन्नुभयो दिइसके। आज शक्तिशाली हुनेवाला छ, विश्वास गर्नेले भन्ने छ आमेन। तर हामी चाहिँ संसारको मानिस जसरी, संसारको मानिसको जस्तो दृष्टिकोणले हामीले हेर्ने कुराबाट चाहिँ हामी पछि हट्दै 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 आउनुपर्छ। म बाइबलमा अलिकति उदाहरण दिएर भन्छु, उदाहरण दिएर भन्दा अझै बुझिन्छ। अब्राहमको जीवनमा के को आशिष थियो? सन्तानको आशिष हो कि होइन? परमेश्वरले अब्राहमको जीवनमा सन्तानको आशिष दिनुभएको थियो। अनि सन्तानको आशिष दिएर उसले शारीरिक कुराहरूमा, उसले अरू कुराहरूमा चाहिँ उसलाई गाह्रो भएन। अर्थात् सन्तानको आशिष दिनुभयो, ल ठिक छ, सन्तान चाहिँ परमेश्वरले दिनु होला, अथवा अरू कुराहरू सन्तान बाहेक अरू कुराहरूसँग चाहिँ ऊ चाहिँ जुझ्नु परेन, झेल्नु परेन। तर त्यो सन्तानै दिए भन्ने कुरा नै उसको निम्ति पत्याउन के थियो?
गाह्रो थियो। मैले चाहिँ तिमीलाई जाति जातिको पिता बनाउँछु भन्नुभयो परमेश्वरले, अनि त्यही कुरा नै उसलाई चाहिँ पत्याउन गाह्रो पर्यो, किनभने साराको कोख बाँझो छ, उसको उमेर पनि ढल्किँदै ढल्किँदै 75 वर्षको मान्छे 100 वर्ष पुगिसक्यो। अरू समस्या थिएन है, जुन आशिष दिनुभएको छ त्यही कुरा नै पत्याउन गाह्रो भयो, धेरै गाह्रो भयो। तर अब्राहमले त्यो अन्तरालमा चाहिँ परमेश्वरले दिनुभएको कुरा कसरी हामीले हेर्ने त्यो कुरा चाहिँ उहाँले सिक्नुभयो। अनि उहाँले आफ्नो शरीरको कुरालाई उहाँले ध्यान दिनु भएन, उहाँले निरन्तर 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 परमेश्वरको प्रतिज्ञा दिनुभएको उहाँले पुरा पनि गर्न सक्नुहुन्छ भनिकन उहाँले निरन्तर परमेश्वरलाई महिमा दिँदै जानुभयो। अनि एक दिन त्यो प्रतिज्ञा पुरा भएको छ। योसेफको जीवनमा हेरौँ, योसेफले एक दिन के गर्छ, सपना देख्छ। दाजुभाइहरू गाउँको बिटो बाँध्दै थियो, दाजुभाइहरूको 11 जना दाजुभाइहरूको गाउँको बिटोले उसको बिटो चाहिँ ठाडो भयो, उसको दाजुभाइको बिटो चाहिँ के गर्यो, नुग्यो। अनि सपना देख्छ उसले पहिला, कसैसँग परमेश्वर बोल्नुहुन्छ, कसैसँग दर्शनमा देखाउनुहुन्छ, कसैलाई सपनामा देखाउनुहुन्छ। परमेश्वरको बोल्ने तरिका चाहिँ फरक फरक छ, तर प्रतिज्ञा दिनुभएको हो परमेश्वरले योसेफलाई। तर त्यो प्रतिज्ञा चाहिँ दिनुभयो, तर त्यही प्रतिज्ञाको विपरीत कार्य भएको छ। उसको दाजुभाइहरू एक दिन उसँग आउनुपर्ने छ, झुक्नुपर्ने छ भनिकन परमेश्वरले दर्शन देखाइसक्नुभयो। तर उसको जीवनलाई हेर्दै गर्दाखेरि त्यही दाजुभाइले के गर्यो, उसलाई मार्ने भनेर पानी नभएको खाडालमा हालिदियो, त्यही दाजुभाइबाट है। अनि त्यसपछि खाडलबाट निकालेर इस्माइलीहरूको हातमा बेचिदियो, कपडाहरू खोस्यो, बेइज्जत गर्यो। हेर्दै गर्दाखेरि शारीरिक दृष्टिकोणले त्यो कुरा पत्याउन सकिन्छ? सक्दैन। त्यही दाजुभाइ झुक्ने दर्शन दिनुभएको छ, त्यही दाजुभाइ झुक्ने प्रतिज्ञा गर्नुभएको छ, तर त्यही दाजुभाइको जीवनबाट उसको निम्ति चाहिँ अब जीवन पनि रहन्छ कि रहँदैन, मेरो जीवन सकिन्छ कि जस्तो अवस्थामा पुगेको छ। जसरी अब्राहम अब पूर्ण रूपमा अब चाहिँ आशा राख्ने ठाउँ नै थिएन, त्यस्तो ठाउँमा पुग्यो अब्राहम। योसेफलाई दाजुभाइले झुकेको सपना दर्शन दिनुभएको थियो, अनि त्यो सपना दर्शनमा शारीरिक दृष्टिकोणले हेऱ्यौँ भनेदेखि चाहिँ त्यो अब सकिएको, दाजुभाइले मारेको, बेचिदियो, मिश्र देशमा पुर्याइदियो। शारीरिक दृष्टिकोणले असम्भव। परमेश्वरले दिनुभएको कुरा शारीरिक दृष्टिकोणले हेर्नु चाहिँ निराश हुन्छ मान्छे। अझै अर्को घटनालाई हेरौँ न, दाउदको जीवनमा। दाउदको जीवनमा परमेश्वरले शमूएलद्वारा दाउदलाई के गरिदिनु भयो? राजा अभिषेक गरिदिनु भयो। राजा अभिषेक गरिसकेपछि कस्तो चाहिँ भयो होला दाउदलाई, होइन? ओहो, एक दिन चाहिँ राजा हुने, राजा भनिसकेपछि त देशको यति ठुलो मानिस कि उसको एउटै आवाज काफी हुन्छ शासन गर्नको निम्ति। सारा सेना होइन, राजाकै मानिएको चुनिएको, सबैले आदर सम्मान गर्नुपर्ने व्यक्ति। वाउ, परमेश्वरले दिनुभएको आशिष कति महान छ। तर त्यही राजा साउलबाट लखेटिन थाल्यो, साउलबाट सताइन थाल्यो। उसको जीवन साधारण जनताको जति पनि उसले जिउन पाएन, साधारण मानिसको त छोडिदिउँ, जेलमा बस्ने कैदी जति पनि उसले जिउने मौका पाएन। जेलमा भएको कैदीले त बरु बिहान बेलुका खाएर रेस्ट त गर्छ, तर त्यो दाउद दिन रात भाग्नु परेको छ। साउलको जीवनबाट, साउलको मानिसहरूबाट मार्ने खतरामा चाहिँ ऊ दिन रात दिन रात दिन रात दिन रात भागेको छ। आशिष के को छ? राजाको छ। शारीरिक दृष्टिकोणले हेर्दै गर्दा के छ? कैदीको भन्दा पनि खतम छ परमेश्वरले दिनुहुने कुरा। किन परमेश्वरले देख्न लगाउनुहुन्छ पहिला? किन उहाँले दिनुभएको आशिषलाई परमेश्वरले देख्न लगाउनुहुन्छ पहिला? किन भनिदिनुहोस् न। आधाले मात्रै सुन्नु भएको रहेछ भनेपछि किन भनिदिनुहोस् न।
किन देख्न लगाउनुहुन्छ पहिला? किनकि हाम्रो बुवा आत्मा हुनुहुन्छ अनि हामी उहाँको, अनि उहाँले हामीलाई पुत्र आत्मामै बनाउनु भएको हो, पुत्रको आत्मा फुक्नु भएको हो। अनि म कहिलेकाहीँ यसो जिस्काइराख्छु मेरो मनमा परमेश्वरलाई, प्रभु तपाईँले उद्धार त गर्नुभयो, कार्य त गर्नुभयो, शक्तिशाली कार्य त गर्नुभयो, तर तपाईँले जुन जुन कुरा क्रमशः राख्न चाहिँ जान्नु भएन कि? मैले परमेश्वरलाई भन्ने नि। अनि कसरी भन्छु मैले परमेश्वरलाई? शरीरमा नै पहिला पुनरुत्थान गराइदिएर, शरीरमा नै बौरी उठाइदिएर, अथवा यो जुन यो अहिले शारीरिक संसारमा छौँ, शरीरमा नै तपाईँले सम्पन्न बनाइदिएर, सिद्ध बनाइदिएर, अनि त्यसपछि प्राणको भागमा काम गर्दै अनि भोलि पर्सि त पुनरुत्थान हुनेवाला छ, अनि त्यो बेलामा त आत्मामा पुनरुत्थान गरेको भए त हुन्थ्यो नि शरीर प्रभु, होइन? मेरो प्रश्न नि कहिलेकाहीँ के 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 नमिल्दै गर्दाखेरि त्यो हाम्रो दृष्टिकोण। किन अहिले नै मलाई बनाइदिनु भयो भने म मेरो परमेश्वरले भन्नुभएको आज्ञा अनुसार मलाई सङ्घर्षै नहोस् न परमेश्वरको आज्ञा पालन गर्न, होइन? हरेकचोटि नै अटोमेटिकली होस् न परमेश्वरको आज्ञा पालन, अटोमेटिकली होस् न हरेक कुराहरू समृद्धि, अटोमेटिकली होस् न यो शरीरले रोगको सामनै गर्नु नपरोस् न, होइन? अहिले हो नि त चाहिएको त शरीरको उद्धार त, किन आत्मामा उद्धार दिएर अहिले चाहिँ दिएर पछि त आत्मा त पुनरुत्थान हुनेवाला छ, शरीर पुनरुत्थान हुनेवाला छ। तपाईँले नजान्नु भएको हो कि? मेरो बच्चाको जस्तो प्रश्न नि परमेश्वरलाई खेलाइरहन्छु दिमागमा। तर यो चाहिँ हाम्रो दृष्टिकोण हो। परमेश्वरले दिनुभएको कुरा पहिला देख्न लगाउनुहुन्छ। परमेश्वरले दिनुभएको कुरा जति हामीले देख्दै जान्छौँ नि आत्मामा, अनि त्यो अनुसार हामीले हाम्रो जीवनलाई हामीले जिउन सक्छौँ। अनि त्यो आउने कुराहरू चाहिँ आउने मात्रै होइन कि त्यो चाहिँ शासनद्वारा नै आउँछ। आमेन। त्यो कुरा चाहिँ अटोमेटिकली होइन कि त्यो कुरालाई चाहिँ हामीले तँ यहाँ आइज, तँ यहाँ बस, तैँले यसो गर, तैँले यसो गर भनेर त्यो अधिकार सहित नै हरेक कुराहरू चाहिँ हामी त्यो कुरा हामी स्वास्थ्यको पछाडि होइन, हामी समृद्धिको पछाडि होइन, हामी ज्ञानको पछाडि होइन, हामी कुनै पनि कुराहरू त्यसको पछाडि होइन, तर त्यो कुराहरूलाई चाहिँ हामी पछि आउने तुल्याउनुहुन्छ परमेश्वरले। त्यो चाहिँ परमेश्वरको पुत्रको आशिष हो। यो कुरालाई बुझाउन अलिकति। उत्पत्तिमा परमेश्वरले, हामी सबैलाई थाहा छ उत्पत्ति 1:1 र 2, परमेश्वरले सृष्टि गर्नुभयो पृथ्वी। ठ्याक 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 पढिहाल्छौँ, मनन गर्दैनौँ नि त, मनन गर्नुपर्छ। पृथ्वी पहिला कस्तो छ? आकार बिनाको छ। पहिला अँधेरो छ भनेको छैन, पहिला आकार बिनाको छ। अनि त्यसपछि कस्तो छ? शून्य छ। अनि त्यसपछि मात्रै गहिरो पानीमाथि अन्धकारले के गरेको छ? ढाकेको छ। त परमेश्वरले सुरुमा के भन्नुभयो? सुरुमा आकार बनाउनु भयो? भएन, पृथ्वीको आकार बनाउनु भएन। अथवा सेकेन्डमा शून्यता भनेको छ। मैले इङ्ग्लिसबाट नि हेरेँ, नेपालीबाट हेरेँ, हिन्दीबाट हेरेँ, यो क्रमशै राखेको छ है। अनि दोस्रोमै भरिभराउको निम्ति चाहिँ शून्यतालाई पनि उहाँले आज्ञा गर्नु भएन। तेस्रोमा लेखेको छ गहिरो पानीमाथि अन्धकार थियो, त्यसलाई चाहिँ परमेश्वरले के भन्नुभयो? उज्यालो होस् भन्नुभयो। पहिला चाहिँ उज्यालो गर्ने काम गरिएको देख्छौँ हामी। सबैभन्दा पहिलो कार्य अन्धकारमाथि पनि ज्योतिलाई देख्न थाल्नु। यो संसारमा, यो शरीरमा जिउँदै गर्दाखेरि हाम्रो जीवनमा भएको अन्धकारमाथि पनि ज्योतिलाई देख्न थाल्नु। पहिला चाहिँ ज्योति आउँछ। ज्योति भनेको चाहिँ हेर्न सकिन्छ, परमेश्वरले दिनुभएको, परमेश्वरले गर्नुभएको कार्य देख्न थाल्छ आत्माले, बोलीले मात्रै होइन। मैले यसरी म्यासेज, यसरी वचन मैले बोल्ने भएको भए मैले आजभन्दा 4-5 वर्ष पहिला पनि मैले सुनेको ठुल्ठुलो वक्ताहरूको, तर अहिले थोरै देख्दैछु आत्मामा, थोरै बुझ्दैछु आत्मामा, देख्न सकिने रहेछ, गर्न सकिने रहेछ, अन्धकारमाथि जिउन सकिने रहेछ, शासन गर्न सकिने रहेछ। हरेक कुराहरू जस्तो सुकै अवस्था र परिस्थिति आए तापनि म यसलाई आकार दिन सक्छु भन्ने कुरा गर्न सकिने रहेछ भन्ने कुरालाई चाहिँ बिस्तारै बुझ्दैछु। तर पहिला चाहिँ के हो? ज्योति। नयाँहरूलाई त गाह्रो भएको छ होला, हामी सबैलाई बोलाएर प्रार्थना गर्छौँ। तर पुरानो हामी जति पनि छौँ, हाम्रो जिम्मेवारी चाहिँ परमेश्वरको वचन अझै सिकेर हामी चाहिँ शासन गर्ने ठाउँमा आइपुग्नुपर्छ। आमेन। शासन गर्छु भन्ने मान्छेले हात उठाउनु त। हालेलुया। परमेश्वरले आशिष दिनुभएको छ। अनि परमेश्वरले पुरा गर्नु नै हुन्छ, गर्नु नै हुन्छ। मेरो मुखबाट निस्किएको वचन व्यर्थै म कहाँ फर्कँदैन। जसरी आकाशबाट वृष्टि र हिउँ झर्छ, जमिनलाई भिजाएर बाली उमार्छ, खाने झर्नेलाई बिउ र खानेलाई भोजन दिन्छ, मेरो वचन पनि त्यस्तै हुन्छ। यो हितोपदेश 18:20 र 21 मा गएर यो वचन पुरा हुन्छ। तर अहिले त्यो भनिराख्ने समय छैन। यो वचन र हितोपदेश 18:20 र 21 लाई जोडेर हेर्नुभयो भने नि त्यहाँनिर पुरा हुन्छ। अहिले त्यो नहेर, अहिले म त्यतातिर जाँदिनँ। अब कसरी देख्ने त? कसरी देख्ने परमेश्वरले दिइसक्नु भएको कुरालाई आत्मामा कसरी देख्ने? उत्पत्तिमा अन्धकारमाथि आत्मा मन्राइराख्नु भएको थियो अनि परमेश्वरले भन्नुभयो भनेको छ। यो भन्नुभयो भनेको के हो? परमेश्वर के हो? आत्मा के हो? अनि आदि भनेको कहिले हो? सर्टकटमा बुझ्दा आदि भनेको अहिले पनि हो। किन? अन्त नै छैन नि त। अन्त छ त? अनन्त जीवनको अन्त छ? छैन। आदि भनेको अहिले, अहिले पनि आदि हो, भोलि पनि आदि हो, 10 वर्षपछि नि आदि हो, 1 करोड वर्षपछि पनि आदि हो, 1 अर्ब वर्षपछि पनि आदि हो, अथवा यो बाइबलमा लेखिएको यो आदि कति खर्ब वर्ष पहिला थियो त्यो पनि आदि हो। किन? अनन्त जीवनको चाहिँ समय छैन, त्यही भएर आदि अहिले हो। अब अहिले परमेश्वरको स्वरूपमा हामी बनिएको यति कुरा चाहिँ हामीले पत्यायौँ भनेदेखि आफूले आफूलाई परमेश्वरको राज्य नपत्याइकन हुँदैन है, नपत्याइकन हुँदैन। आफूले आफूलाई पत्याउन सकेन भने हुँदैन। आदि अहिले हो। अब परमेश्वरको वचन हामी सबैले पढेका छौँ नि, हो कि होइन? परमेश्वरको वचन उहाँले पहिला बोल्नुभयो अनि मानिसहरूले लेखे, हामीले पढ्न पायौँ। हामी सबैसँग परमेश्वर पिताको इच्छा के भयो? हामीसँग आइपुग्यो। परमेश्वर पिताको इच्छालाई हामीले बुझ्यौँ। अथवा अब चाहिँ हामी परमेश्वर पिताको आवाज हामी हो, वचन हामी हो। पवित्र आत्मा अहिले कहाँ हुनुहुन्छ? हामीभित्र हुनुहुन्छ। अनि हामी अहिले कस्तो संसारमा छौँ? अन्धकार छ, गहिरो पानीमाथि अन्धकार छ। हामीले हेर्दै गर्दाखेरि थुप्रै मानिसहरू नरकमा जाँदैछ, सबैलाई लिएर आउन चाहिँ हाम्रो इच्छा हो नि त। र पनि हामीले भने जस्तो हुँदैन। वर्षौँ भयो मण्डली आएको, खै दुईवटा मान्छे ल्याउनु पाएको छैन होइन। आज मैले मेरो मामालाई बोलाएको थिएँ यो, तर आउनु सक्नु भएन। अब थुप्रो तरिकाले हेर्दै गर्दाखेरि आफ्नै मान्छेलाई बचाउन सकेको छैन, यस्तो छ त्यस्तो छ, थाहा छ मान्छे चाहिँ अनन्तताको निम्ति बनिएको नरक जाँदैछ होइन, अन्धकारले पुरा कार्य गरिराखेको छ, दुष्ट शैतानको कार्य हो यो, रोग बिमार अभाव, यो व्यभिचार, शरीरको अशुद्धतादेखि लिएर हरेक हरेक कुराहरूमा चाहिँ संसारमा चाहिँ सम्पूर्ण शैतानिक कार्यहरूले चाहिँ राज्य गरिराखेको थाहा छ हामीलाई। उत्पत्तिमा परमेश्वरले भन्नुभयो, पवित्र आत्मा मन्राउँदै हुनुहुन्थ्यो अनि परमेश्वरले भन्नुभयो अनि उज्यालो भयो भनेको छ नि। अहिले हाम्रो जीवनमा यदि हामी पितासँग एक भएका छौँ भनेदेखि परमेश्वरको वचनको प्रकाश अनुसार चाहिँ म परमेश्वरको पुत्र हो भन्ने मैले पत्याउँछु भनेदेखि परमेश्वरको पुत्र चाहिँ वचन हुनुहुन्छ। वचन भनेको चाहिँ आवाज हो।
अनि परमेश्वरले चाहिँ उहाँको पुत्रको आत्मा हामीमा पठाइदिइसक्नु भएको छ, हो कि होइन? गलातीको किताबमा हेर्छौँ भनेदेखि होइन, थुप्रो ठाउँमा हेर्छौँ भनेदेखि पवित्र आत्मा पठाइदिइसक्नु भएको छ। हामीभित्र पवित्र आत्मा हुनुहुन्छ। परमेश्वरको मुख चाहिँ को हो? अब म हो भन्नु त। कसरी परमेश्वरको मुख हामी हौ भनेदेखि परमेश्वरको इच्छा हामीलाई थाहा छ नि त, संसारको मान्छेलाई थाहा छ? छैन। परमेश्वरले कार्य गर्ने तरिका हामीलाई थाहा छ, परमेश्वरको हृदयभित्रको इच्छा थाहा छ, परमेश्वरले मानिसलाई प्रेम गर्ने कुराहरू थाहा छ। अब चाहिँ हामी परमेश्वरको वचन चाहिँ हामी हो, परमेश्वरको आवाज हामी हो। जबसम्म भन्दैनौँ, जबसम्म हामीले भन्न थाल्दैनौँ, तबसम्म हामी भित्र हुनुभएको पवित्र आत्मा बाहिर निस्किन पाउनुहुन्न। अस्ति उपवासको दिन यो थोरै हामीले हेरेका थियौँ। म एउटा कुरा गर्न लगाउँछु, सबैले गर्नु है त। सबैले नाकबाट पनि मुखबाट पनि सास नफेरिकन एक दुई तिन सेकेन्डको लागि रोक्नु त, अनि मैले जे भन्छु त्यो गर्नु। सबैजना रोक्नु त, ल ल छोडिदिनुहोस्, यो चाहिँ प्र्याक्टिस मात्रै गरेको। अब गर्नुहोस् त, सास रोक्नुहोस्, नाकबाट पनि मुखबाट नफेर्नुहोस्। ल बोल्नुहोस् त, बोल्नुहोस् न। सास थुनेर बोल्न सकिन्छ? सकिँदैन। सास थुनेर बोल्न सकिँदैन। बोल्दाखेरि के आउँछ? हावा निस्किन्छ, सास निस्किन्छ अथवा हावा निस्किन्छ। मैले उत्पत्तिको कुरासँग जोड्दै, अहिलेको कुरा जोड्दै, अहिले हाम्रो जीवनमा भएको कुराहरूलाई जोड्दैछु है। यदि बोल्दाखेरि चाहिँ हावा निस्किन्छ भनेदेखि जबसम्म हामीले परमेश्वरको वचन हामीले बोल्न थाल्दैनौँ आफ्नै जीवनको निम्ति, पहिला आफ्नो जीवनमा देख्न थालौँ प्रतिज्ञा। जब आफ्नो निम्ति परमेश्वरको वचनले मलाई यो भनेको छ भनिसकेपछि परमेश्वरको निम्ति आफ्नो निम्ति बोल्न थाल्दैनौँ नि, अनि हामीले बोल्दै गर्दाखेरि चाहिँ पवित्र आत्मा बाहिर निस्किने हो, खासमा चाहिँ हावा निस्किने होइन। अदनको बगैँचामा अहिले चाहिँ हामीलाई हेर्दै गर्दाखेरि हामीले सास सामान्य हामीले बोल्दै गर्दाखेरि सास निस्किएको जस्तो लाग्छ। अस्ति बोल्दा बोल्दै यो कुरा मलाई प्रभुले दिनुभयो, घर गएर अझै मनन गर्यो, अझै गहिरो छ, अझै गहिरो छ। पवित्र आत्मा हामी भित्र आइसक्नु भएको छ। अब हामी बोल्दै गर्दाखेरि चाहिँ हामीले भनेको कुरा चाहिँ परमेश्वरको वचन हामीले भन्छौँ, अनि पवित्र आत्माले जसरी त्यो अन्धकार माथि चाहिँ मन्डाइराख्नु भएको थियो त्यहाँ उज्यालो ल्याउनु भयो नि, हाम्रो जीवनमा उज्यालो ल्याउन थाल्नुहुन्छ। आमेन। सुकै किन नहोस् न हाम्रो जीवनमा, जे सुकै जस्तो सुकै अवस्था र परिस्थिति भनेको चाहिँ शून्यता, आकार बिनाको भनेको चाहिँ कस्तो परिस्थिति होला, यसको त कसरी मिलाउने होला, यो त मिलाउनै सकिँदैन, यो त हुँदै हुँदैन, यसलाई त मैले जित्नै सक्दिनँ। आकार बिनाको शून्यता कसरी भर्ने होला, कसरी अगाडि लैजाने होला, यो जीवनलाई कसरी भरिभराउ गर्ने होला। परमेश्वरको प्रतिज्ञा आफ्नो निम्ति जति बोल्न थाल्छौँ पवित्र आत्मा हामी भित्रबाट निस्कँदै हुनुहुन्छ, पवित्र आत्मा निस्कँदै हुनुहुन्छ, पवित्र आत्मा हरेक अन्धकारमाथि निस्कँदै हुनुहुन्छ। यो मैले यहाँबाट भनेको होइन, प्र्याक्टिस गरेर आएर भनेको छु। थोरै घमण्डी सुनिन्छ होला, तर सत्यता, सत्यता शक्तिशाली छ, साँच्चै नै शक्तिशाली छ। परमेश्वरले दिनुभएको एक एक प्रतिज्ञा उहाँले जसरी दिनुभयो त्यही तरिकाले पत्याउने, त्यही तरिकाले देख्न सक्ने हृदयको आँखाहरू खुल्न थाल्छ। थुप्रै शिक्षाहरू चाहिन्छ, मैले अघि नै भने, शरीरका कार्यहरू निर्मूल पारेनौ भनेदेखि भोलि आगोले निर्मूल पार्छ, आफू चाहिँ बाँच्छौँ, परमेश्वरलाई दिने केही पनि हुँदैन। शरीरको कार्य निर्मूल पार्नुपर्छ। मैले यो मेरो आँखाहरू लिएर मैले बाहिर छोडेँ, मैले जथाभावी छोडेँ भनेदेखि यो शरीरलाई आँखाको बत्ती हो भनेको छ। मैले बाहिर मेरो इच्छा अनुसार यो शरीरको आँखाहरूलाई मैले छोडिदिएँ भनेदेखि मेरो बत्ती चाहिँ अँध्यारो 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 हुँदै जान्छ।
गर्नुपर्छ, गर्नुपर्ने थुप्रो कुराहरू छ, शरीरलाई बसमा ल्याउनु पर्ने कुराहरू छ, प्रार्थनामा एक भएर, आत्मामा एक भएर त्यो गर्नुपर्ने कुराहरू थुप्रो छ। तर के परमेश्वरको प्रतिज्ञा, परमेश्वरको वचनले भने अनुसार नै हामीले पत्याउनु पर्दैन त? परमेश्वरको पुत्र हो भनिसकेपछि पहिला पुत्रको ठाउँमा ल्याउनुहुन्छ अथवा अधिकार गर्ने ठाउँमा ल्याउनुहुन्छ। अनि थोकहरू भनेको त पछि आउने कुराहरू हो। थोकहरू त हामीलाई यत्तिकै थाहा हुन्छ कि यो कुरा मलाई चाहिएको बेलामा यो कुरा आउँछै आउँछ, यसले आउनु पर्छै पर्छ। तर त्योभन्दा पहिला चाहिँ हामीले परमेश्वरको प्रतिज्ञालाई देख्न थाल्नुपर्छ। कति बज्यो? सरी, 8 मिनट रहेछ। परमेश्वरको प्रतिज्ञालाई देख्न थाल्नुपर्छ। आमेन। अनि अन्धकारमाथि नबोलिकन आँखाले हेरेर उज्यालोको आशा राख्नु भनेको ढिलो हुन्छ। हामीले हाम्रो जीवनको बरु शरीर दुख्छ, ऐया ऐया हैन, आफ्नो शरीरको अङ्गसँग रिस उठ्छ, रोगसँग रिस उठ्छ, योसँग रिस उठ्छ, वर्षौँ भयो बरु आफ्नै शरीरलाई कराइराखेको, आफ्नै ऊ कुराहरूलाई कराइराखेको, ए मलाई यसो गरे नि हुँदैन, मेरो यस्तो नि चल्दैन। अहिले हाम्रो दोकान छ, एउटा मान्छे नि आउँदैन, कोही कोहीले सोधिहाल्छ, अब झुट बोल्नु भएन, ठिकै छ भन्छु अथवा ठिकै छ राम्रै छ भन्छु, त त्यो कुराले मलाई फरकै पार्दैन, किनभने कमाएर टन्न राखेको छु भनेर हो र होइन, मैले कमाएको मलाई केही पनि हुँदैन। आफ्नो धन सम्पत्तिमाथि हामीले भरोसा गऱ्यौँ भनेदेखि चाहिँ होला, केही समय चाहिँ होला, हुँदैन। परमेश्वरको प्रतिज्ञा चाहिँ पुरा हुन जरुरी छ हाम्रो जीवनमा। आमेन। अनि त्यसको निम्ति चाहिँ हाम्रो हृदयको आँखा खोल्नु नै पर्छ। अब निश्चयता चाहिँ कसरी हुने त? जस्तो प्रार्थना गर्दा आत्मा सशक्त हुन्छ नि, आत्मा बलियो महसुस गर्छौँ नि, अन्धकारमाथि बोल्दै जाँदाखेरि परिस्थिति हट्दैन भन्ने बित्तिकै सबै कुराहरू पनि आउँदैन। यो चाहिँ सिद्धान्त हो, परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भएको, देखाउनु भएको छ उत्पत्तिबाट मैले मानिसलाई कसरी बनाएको छु भनेर। भन्ने बित्तिकै सबै कुराहरू नआउला, भन्ने बित्तिकै परिस्थितिहरू जस्ताको तस्तै हामीले भनेको जस्तै नमिल्ला, तर उज्यालो चाहिँ आउँछ है, उज्यालो चाहिँ हुन्छ। पहिला पहिला चाहिँ परमेश्वरले उज्यालो भन्नुभयो, अनि दिन र रातलाई अलग गर्नुभयो, अन्धकार र उज्यालोलाई छुट्याउनु भयो, अनि त्यसपछि बल्ल पानीलाई छुट्याउन थाल्नु भएको छ। किन? सबै पानीले भरिएको थियो नि त। पृथ्वी कुन हो, आकाश कुन हो, सुक्खा जमिन कुन हो, समुद्र कुन हो, छँदै थिएन। त्यसपछि अन्धकारमा परमेश्वरले उज्यालो ल्याइसकेपछि अनि आकार दिन थाल्नु भएको छ। सुक्खा जमिन होस् भन्नुभयो, अनि सुक्खा जमिनलाई जमिन भन्नुभयो, अनि पानीको बिचमा एउटा क्षेत्र होस् भन्नुभयो, अनि पानीको बिचमा एउटा क्षेत्र बनाउनु भयो, त्यसलाई अन्तरिक्ष भन्नुभयो, आकाश भन्नुभयो। त्यो चाहिँ आकार दिन थाल्नु भएको सेकेन्डमा। अनि सेकेन्डमा आकार दिइसकेपछि अनि त्यसपछि बल्ल आउँछ भरिभराउ गर्ने कुराहरू। त्यसपछि आकाशमा पन्छीहरू उड्न थालुन्, समुद्रमा जलचरहरू भरिन थालुन्, पृथ्वीमा पशु पक्षीहरू भरिन थालुन्। शून्यतामा भरिभराउ गर्ने कुरा चाहिँ पछि ल्याउनु भयो। सेम हो हाम्रो जीवनमा, सेम। पहिला देख्न थाल्नुपर्छ। अब्राहमले त्यो कुरालाई देखेका थिए। प्रभुसँग हिँड्दा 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 के चाहिँ रहेछ प्रभुले गर्न भन्नुभएको, प्रभुले दिए भन्नुभएको कुरा कसरी चाहिँ देख्ने रहेछ, त्यो कुरा उहाँले देखे। योसेफ पनि जति सतावटबाट हुँदै जाँदै थियो त्यति नै परमेश्वरलाई भरोसा गर्दै जाँदै थियो, म परमेश्वरको विरुद्धमा कार्य गर्दिनँ, होइन, व्यभिचार जस्तो कुराहरू आउँदा पनि म परमेश्वरको विरुद्ध कार्य गर्दिनँ भनेर ऊ अगाडि बढिराखेको थियो। दाउदको जीवनमा पनि दाउदलाई थाहा थियो परमेश्वरको हृदय, परमेश्वरले प्रतिज्ञा गर्नुभएको पुरा गर्नुहुन्छ भन्ने कुरामा अगाडि बढ्दै गर्दाखेरि उसलाई मार्न आउने मान्छेलाई नजिकबाट मार्न सक्थ्यो। एकचोटि साउललाई कपडा मात्रै च्यातेर लियो, तर परमेश्वरको विरुद्धमा गएन। किन? परमेश्वरको सिद्धान्तलाई, परमेश्वरको कार्य गर्ने तरिकालाई उहाँहरूले बुझिसकेका थिए। हाम्रो जीवनमा शारीरिक दृष्टिकोणबाट हेर्छौँ भने निराश हुन्छ मण्डली।
तर परमेश्वरको वचनद्वारा हाम्रो हृदयको आँखाहरू खोल्न थाल्यो भने पहिला हामीले हाम्रो जीवनमा ज्योतिलाई देख्न थाल्छौँ, पहिला आफूले आफूलाई निको भएको देख्न थाल्छौँ, पहिला आफूले आफूलाई समृद्धि भएको देख्न थाल्छौँ, पहिला आफूले आफूलाई धर्मी देख्न थाल्छौँ, पहिला आफूले आफूलाई म प्रेम गर्ने मानिस हो भनेर देख्न थाल्छौँ, पहिला आफूले आफूलाई म नम्र व्यक्ति हो भनेर देख्न थाल्छौँ। किनकि त्यो चाहिँ परमेश्वरले दिनुभएको कुरा। यसको निम्ति जबसम्म तपाईँले मुख खोल्नु हुँदैन, पवित्र आत्मा बाहिर निस्किन सक्नु हुँदैन, पवित्र आत्मा बाहिर ननिस्किकन त्यो अन्धकारलाई हटाउन सक्नुहुन्न। आफ्नो निम्ति परमेश्वरको वचनको प्रतिज्ञा भन्न थाल्नुहोस्। थुप्रैले भन्यो होला, सुनेर कतिचोटि पनि छोडियो होला, छोडियो होला, प्रतिफल नखोज्नुहोस्। जबसम्म देख्न थाल्नुहुन्न तबसम्म भन्न थाल्नुहोस् आफूलाई, तबसम्म भन्न थाल्नुहोस्। परमेश्वर नै ख्रीष्ट येशूमा मेरो जीवनको स्रोत हुनुहुन्छ। ख्रीष्टलाई नै उहाँले मेरो बुद्धि, मेरो धार्मिकता, मेरो पवित्रता र मेरो उद्धार बनाउनु भयो। के के चाहिन्छ तपाईँलाई परमेश्वरको प्रतिज्ञाबाट? भन्न थाल्नुहोस् आफ्नो निम्ति। भनेको भने गर्न थाल्नुहोस्। बिहान भन्नुहोस्, बेलुका भन्नुहोस्। यस्तो ठाउँमा पुग्छ। मैले भने, मैले 5 वर्ष पहिले पढेको हो बाइबल, थुप्रै पढेको, थुप्रै कण्ठ पनि बनाएको हो, थुप्रै प्रार्थनाहरू गर्दाखेरि पनि कति हृदय छुने प्रार्थनाहरू पनि मैले गर्थेँ, तर अन्धकारमाथि मैले उज्यालो चाहिँ मैले देख्न सकिनँ। शक्तिशाली छ। आमेन। गाह्रो त भएन नि, छैन नि। म आशिषित भएँ भन्ने मान्छेले झट्टै हात उठाइदिनु त। हालेलुया। बिस्तारै आशिषित हुँदो रहेछ है। हालेलुया। हुन्छ, यति गर्ने अनुमति चाहिँ मैले पाउँछु होला, त्यही भएर मैले यो गरेको हुन्छ। मैले अब अघि नै यशैया 55:11-12 पढिसकेँ। हितोपदेश 18मा लगेर म टुङ्ग्याइदिन्छु। अब अहिले भर्खरै वचन सुन्यो, अहिले भर्खरै फेरि बाहिर गएर हेर्दै गर्दा बोल्दै गर्दा थुप्रै कुराहरू हुँदै गर्दा फेरि केही पनि हुँदैन, कसै पनि हुँदैन, अनि फेरि आफ्नै तरिकाले सोच्न थालिन्छ। फेरि शारीरिक दृष्टिकोणले नै हाम्रो विचारहरू बनिन थाल्छ। हितोपदेश 18:20 र 21 म पढ्दैछु। आफ्नो मुखको फलले मानिसको पेट भरिएको हुन्छ। फल फलाउने ठाउँ चाहिँ कहाँ रहेछ? मुख। मुखभित्र चाहिँ के छ? ओठ छ अनि जिब्रो छ। मुख भन्दै गर्दा मुखभित्र ओठ छ अनि जिब्रो छ। त्यसका ओठद्वारा हुने फसलले त्यो सन्तुष्ट हुनेछ। परमेश्वरको प्रतिज्ञा जबसम्म हामीले बोल्न थाल्दैनौँ, ओठलाई चलाउन थाल्दैनौँ, ओठद्वारा त्यो कुरालाई कार्यमा ल्याउन थाल्दैनौँ, फसल भनेको चाहिँ के हो? बाली तयारी भइसकेपछि काट्ने कुरा हो नि त, होइन? पहिला चाहिँ रोप्नु पर्यो, रोप्नु पर्यो। जिब्रो र ओठ मिलेर चाहिँ कार्य गर्छ। मुखले चाहिँ फल बनाउनु पर्यो। फल भनेको चाहिँ एकै दिनमा बन्ने कुरा होइन। फल भनेको चाहिँ जोडिराख्नु पर्यो, जोडिराख्नु पर्यो, जोडिराख्नु पर्यो। रुख र हाँगा जोडिएपछि परमेश्वरको वचनले भन्छ नि फल फल्ने कुरा। अनि त्यसपछि बल्ल जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ भनेको छ। अब के चाहिँ बोल्ने? अँध्यारोलाई हेरेर अँध्यारो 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 मात्रै बोल्यो भने फल के हुनेवाला छ? अँध्यारै हुनेवाला छ। कटनी के को हुन्छ? अँध्यारोकै हुन्छ। परिस्थिति अनुसारको कटनी हुन्छ। आधा जीवन बोलेको छु, आधा जीवन, आधा मृत्यु बोलेको छु, आधा मृत्यु कटनी हुन्छ। जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ। त्यसलाई प्रेम गर्नेहरूले त्यसका फल खानुपर्छ। यो बोल्ने कुरा त यो बाहिर बोल्ने भन्ने बित्तिकै हामीलाई सामान्य लाग्छ के? सामान्य होइन। योभन्दा पहिला हृदयमा बनिनु पर्ने कुराहरू छ। परमेश्वरसँग जोडिनु पर्ने, खोज्नु पर्ने, खानतलासी गर्नुपर्ने, परमेश्वरको सिद्धान्तलाई बुझ्नुपर्ने। यो त अन्तिममा आएर बोलेको मात्रै हो। प्रभुले कति ठाउँमा बाइबलमा लेखेको छ, उहाँले मुख खोल्नुभयो अनि प्रचार गर्न थाल्नुभयो अरे। मुख खोल्नुभयो चाहिँ किन भनेको होला? उहाँले प्रचार गर्नुभयो भने नि हुन्न र? बाइबलमा लेखेको छ नि है, उहाँले मुख खोल्नुभयो अनि प्रचार गर्न थाल्नुभयो। यसको मतलब कुन कुरामा मुख खोल्ने, कति बेला बन्द गर्ने, परमेश्वर चाहिँ पूर्ण रूपमा उहाँ चाहिँ थाहा थियो उहाँलाई। हितोपदेशको किताबमा हामीले हेर्छौँ नि, म बुद्धि हुँ, म सावधानी साथ बसोबास गर्छु, म ठिक कुरा बोल्नलाई आफ्नो मुख खोल्छु। हितोपदेश 8-9 तिर गएर हेर्छौँ भनेदेखि थुप्रो कुराहरू लेखेको छ मुखको विषयमा। अनि व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर व्यवस्थाको पुस्तक ओठबाट नहट्नको निम्ति चाहिँ दिनरात परमेश्वरको वचन ध्यान गर्नु पर्यो। शक्तिशाली छ, कुनै पनि अन्धकार किन नहोस् त्यसमा। अनि कतिचोटि मैले हुन्छ थुप्रो कुराहरू आउँछ, अनि कतिचोटि अब जोडिरहने ऊ हुन्छ नि त होइन, म यत्तिकै भएर पनि हिँडिदिन्छु कतिचोटि, र पनि कता कता त्यो हृदयको आँखा एकचोटि खुलिसकेपछि नि त्यो चाहिँ शरीरको जस्तो हुँदा ठिक होइन। कतिचोटि अब शरीरको शारीरिक जीवन चाहिँ हुँदाखेरि एकदमै हाम्रो भावना भत्तै माथि आएको, एकदम खुसी भएको, नहुँदाखेरि डाउन भएको हुन्छ नि हाम्रो शरीरको आँखा, यो भावनाहरू चाहिँ। तर आत्माको आँखा ओपन भइसकेपछि चाहिँ त्यो सधैँको निम्ति खुल्ला हो। एउटा फाइदा, हरेक कुराहरू आउँछ हाम्रो विरुद्धमा, तर त्यो खुलेको आँखाले नै हेरेको कारणले गर्दाखेरि अत्तालिनु पर्दैन। हृदयको आँखा, म प्रार्थना गर्छु तिमीहरूको हृदयको आँखा उज्यालो होस् कि परमेश्वरले कुन आशाको निम्ति हामीलाई बोलाउनु भएको छ। हृदयको आँखा कस्तो होला, यो हृदयको आँखा होला जस्तो लाग्थ्यो। शक्तिशाली छ। परमेश्वरको प्रतिज्ञा हामीले देख्न थाल्छौँ, आफूलाई 100% धर्मी देख्न थाल्छौँ, पुत्र देख्न थाल्छौँ। थोकहरू आशिषहरू भन्ने कुरा चाहिँ पछ्याउँदैछ, तर त्योभन्दा पहिला चाहिँ शासन। आमेन। ल अब अन्तिम एउटा कुरा भनेर मैले बन्द गरेँ। मैले 30 भनेको थिएँ, 10 मिनट त बोनस दिनु पाइन्छ होला, पाइन्छ नि होइन? 10 मिनट बोनस। खुसी हुनेले हात उठाइदिनु न। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। अब निश्चयता, परमेश्वरले दिनुभएको कुरा पहिला चाहिँ के हुनुपर्ने रहेछ? निश्चयता हुनुपर्ने रहेछ, देख्नुपर्ने रहेछ। त्यही भएर परमेश्वरले भन्नुभयो, निश्चय म तँलाई आशिष दिनेछु, निश्चय मैले तेरो निम्ति चाहिँ दुर्बलताहरू बोकिसकेँ, मैले तँलाई निको पारिसकेँ, निश्चय मेरो करुणा र मेरो भलाइ तेरो जीवनभरि तँपछि लाग्नेछ। परमेश्वर तर्फबाट चाहिँ निश्चयता भइसक्यो। अब हामी तर्फबाट निश्चयता चाहिँ कसरी हुन्छ? अहिले मेरो शरीरमा एउटा दुर्बलता छ, पछि भन्छु, दुख्छ, थुप्रो वर्ष भइसक्यो सङ्घर्ष गरेको, मलाई दुख्छ, कति दुख्छ, दुख्छ छ। तर मेरो शरीरमा कुनै पनि दुर्बलता नभएको भएदेखि मलाई शङ्का आउँछ? शङ्का गर्ने ठाउँै भएन नि त। ल मैले पैसा कमाएर मैले घर बनाएँ, मेरो घर बनाउँछु कि बनाउँदिनँ होला, बन्छ कि बन्दैन होला, होइन? हामी घर हुनेहरूलाई हामीलाई शङ्का गर्नुपर्छ? पर्दैन, किन अलरेडी छ त, अथवा अलरेडी सुस्वास्थ्य छ, राम्रो छु भनेपछि मलाई केही कुरा शङ्का आउन परेन। तर जुनसुकै पनि अन्धकार किन नहोस् हाम्रो जीवनमा भएको, अहिले मलाई कुनै दुर्बलता छ, अब यहाँनिर मैले यो दुर्बलता हुँदा हुँदै पनि मैले आफूले आफूलाई निको भएको 100% देखिसकेँ। यो हृदयको आँखाले देख्ने कुरा हो, यो निश्चयता हुने कुरा। यदि नभएको भएदेखि मलाई शङ्कै हुन्थेन, तर हुँदा हुँदै पनि त्यो कुरा चाहिँ हुँदा हुँदै पनि त्यो निश्चयतामा आउनु, म यो कसरी भन्न सक्दैछु भन्दै गर्दाखेरि, जब मैले मेरो हृदयको आँखा खुलेर देख्न थालेँ नि, मैले आफूलाई चङ्गाइ देख्न थालेँ, म निको भइसकेको देख्न थालेँ। दुख्दैछ तर हृदयमा त्यो शङ्काले जगट्नै पाएन, जगट्नै नजगडेको महसुस गर्छु कि मैले। त्यो शङ्काले चाहेर पनि ममा आएर कार्य गर्न नसकेको मैले पाउँछु। अनि हृदयमा नै शङ्का नभइसकेपछि मेरो मुखबाट निस्किने कुरा त आकाश जमिन जत्तिकै फरक हुन्छ, मुखबाटै निस्किँदैन।
किन? पहिला त्यो कुराले हृदयलाई जित्नु पर्यो, हृदयलाई बसमा ल्याउनु पर्यो, हृदयलाई खानु पर्यो, हृदयलाई ढाक्नु पर्यो, त्यसपछि हृदयको प्रशस्तताबाट त्यो मुखबाट निस्किने हो नि त। किन चङ्गाई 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 चङ्गाईको कुरा गरेको? त्यो शङ्काले नि हाम्रो जीवनमा भएको कुनै पनि शङ्काले हामीलाई जित्न सक्दैन। शङ्का नै नआइसकेपछि परमेश्वरको वचन यो ओठबाट हट्छ? हट्दैन, हट्दैन। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, ताकि तैँले त्यसमाथि दिनरात ध्यान गर्नु, दिनरात मनन गर्नु। जुनसुकै पनि कुरा चङ्गाई होस्, समृद्धि होस्, आशिष होस्, थोकहरू होस्, पहिला देख्नुपर्छ, पहिला पाइसकेको देख्न थाल्नुपर्छ। नत्र भने के हुन्छ? परमेश्वरको वचनलाई आफ्नो परिस्थिति अनुसार ढालेर परमेश्वरले यसो गर्दै हुनुहुन्छ, गर्नुहोला, गर्नुहोला, एक दिन यसरी गर्नुहोला, अथवा मेरो जीवनको बोलावटै यति हो, अथवा परमेश्वरले मेरो निम्ति यही जीवन चाहनु भएको हो, त्यो चाहिँ हामीले आफ्नो विचार अनुसार बनाएको मात्रै हो। तर परमेश्वरको वचनलाई चाहिँ हामीले हाम्रो समझ अनुसार बनाउने होइन। उहाँको वचनले हामीलाई के भन्छ, हामीलाई चाहिँ के भइसक्यो भन्छ, त्यही नै दृष्टिकोणले चाहिँ हामीले हेर्न सक्नुपर्छ। भोलि हामी अरबपति भए पनि परमेश्वरको हृदय छ भनेदेखि चाहिँ माया गर्न सकिँदैन र म अरूलाई माया गर्न, अरूलाई उ गर्न म गरिबै हुनुपर्छ भन्ने छैन। त्यो चाहिँ हाम्रो मानसिकता हो। तर त्यो अरबौँ पैसाले चाहिँ हामीलाई खोसेर चाहिँ लानु भएन। किन मानिलिएको? अथवा कोही मानिस चाहिँ अब बिमारै भएन रे, तर ऊ म बिमारै हुन सक्दिनँ भनेर देख्यो रे, होइन? मैले भन्न खोजेको कुरा चाहिँ आफ्नो जीवनको परिस्थिति अनुसार, आफ्नो ज्ञानेन्द्रियको भोगाई अनुसार हामीले परमेश्वरको वचनलाई हामीले तल माथि आफ्नै अनुसार चाहिँ गर्यो भनेदेखि हुँदैन। परमेश्वरको वचनले जे भनेको छ त्यो मेरो निम्ति हो भनेर 100% निश्चयता भएर त्यसलाई चाहिँ हामीले आफ्नो बनायो भनेदेखि त्यो आशिष चाहिँ हामीमा प्रकट हुन्छै हुन्छ, गर्छ। हरेक असल दान र सिद्ध वरदान स्वर्गबाट हो। यो वरदान ज्योतिका पिताबाट आउँछ। बदलिरहने छाया जस्तो उहाँमा कुनै हेरफेर हुँदैन, कुनै हेरफेर हुँदैन। म परमप्रभु हुँ, म कहिल्यै पनि बदलिँदिनँ। केमा बदलिनुहुन्न? उहाँ आफ्नो चरित्रमा बदलिनुहुन्न। उहाँले दिनुभयो भनेपछि दिनुभयो भयो। अन्तिममा एउटा कुरा भन्छु, अनि परमेश्वरले भन्नुहुन्छ तिमीलाई तिम्रो विश्वास अनुसार होस्। कत्रो देख्नुहुन्छ आफूलाई? के देख्नुहुन्छ आफूलाई? त्यत्रै नै हो हामी। जत्रो देख्छौँ त्यत्रै नै बन्छौँ। अनि कत्रो बन्दैछौँ त्यो हामीले नाप्नै सक्दैनौँ। परमेश्वरले हामीलाई त्यत्रो बनाइसक्नु भएको छ। जोडले आमेन भनौँ न, आमेन। हुन्छ, म यो समय यहीँ राखेँ। अनि कोही यहाँ प्रार्थना गर्न आउनु भएको छ, यो वचनको सेसनमै हामी प्रार्थना गरिदिन चाहन्छौँ। हाम्रो पास्टर बा आउनुहुन्छ, अनि हाम्रो भाइ, अनि अरू कोही पनि शरीरमा दुर्बलहरू हुनुहुन्छ अथवा कुनै पनि।